ओम शान्ति। आज 2081 चैत 1 गते शुक्रबार, तदनुसार 14 मार्च 2025, बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिम्रो अनुहार सदा प्रसन्न हुनुपर्छ। तिम्रो अनुहार सदा प्रसन्न हुनुपर्छ। हामीलाई भगवानले पढाउनुहुन्छ। हामीलाई भगवानले पढाउनुहुन्छ। यो खुसी अनुहारबाट झल्किनु पर्छ। यो खुसी अनुहारबाट झल्कनु पर्छ। बाबा भन्नुहुन्छ, तिम्रो अनुहार सधैँभरि प्रसन्न हुनुपर्छ। हामीलाई भगवानले पढाउनुहुन्छ, यो हामीले देखाउने हो आफ्नो चेहराबाट। प्रश्नमा, अहिले तिमी बच्चाहरूको मुख्य पुरुषार्थ के हो? मुख्य पुरुषार्थ के हो? के हो त?
सजायबाट छुट्नको लागि यादको यात्रा।
गर्नु छ। उत्तरमा, तिमीहरूले सजायबाट छुट्ने, तिमीहरूले सजायबाट छुट्ने पुरुषार्थ नै गरिरहन्छौ। त्यसको लागि मुख्य हो यादको यात्रा। त्यसको लागि मुख्य हो यादको यात्रा। जसबाट नै विकर्म विनाश हुन्छ। जसबाट नै विकर्म विनाश हुन्छ। तिमीले प्यारले याद गर्यौ भने, तिमीले प्यारले याद गर्यौ भने धेरै कमाई जम्मा हुँदै जान्छ। धेरै कमाई जम्मा हुँदै जान्छ। बिहान सबेरै उठेर, बिहान सबेरै उठेर यादमा बस्नाले पुरानो दुनियाँ बिर्सिँदै जान्छ। पुरानो दुनियाँ बिर्सिँदै जान्छ। ज्ञानको कुरा बुद्धिमा आइरहन्छ। ज्ञानको कुरा बुद्धिमा आइरहन्छ। तिमी बच्चाहरूले मुखबाट कुनै व्यर्थ कुरा बोल्नु हुँदैन। बाबा भन्नुहुन्छ, सजायबाट छुट्नको लागि बाबाको यादको यात्रामा मेहनत गर्नु छ, हैन। प्यारले हामीले बाबालाई याद गर्छौँ त आत्मामा कमाई जम्मा हुँदै जान्छ। र बाबालाई याद गर्नेको मुख्य समय अमृत बेला। बिहान सबेरै उठेर यादमा बस्दै गर, तब पुराना सबै कुराहरू बिर्सिन्छ र बुद्धिमा ज्ञान भरिन्छ। अनि मुखबाट कहिल्यै पनि नराम्रो शब्द, व्यर्थ कुरा बोल्नु हुँदैन। गीतमा छ, तुम्हें पाके हमने जहाँ पा लिया, जमी तो जमीन आसमान भी पा लिया। ओम शान्ति।
गीत सुन्दा त्यस समयमा कसै कसैलाई त्यसको अर्थ समझमा आउँछ र त्यो खुसी पनि चढ्छ। भगवानले हामीलाई पढाउनुहुन्छ, भगवानले हामीलाई विश्वको बादशाही दिनुहुन्छ, तर यहाँ त्यति खुसी बिरलै कोहीलाई हुन्छ। हैन, म आत्मा हुँ, म आत्मालाई भगवानले पढाउनुहुन्छ, त्यो खुसी कोही कोहीलाई मात्रै हुन्छ। त्यो याद स्थायी रहन सक्दैन। हामी बाबाका बनेका छौँ, बाबाले हामीलाई पढाउनुहुन्छ। धेरै छन् जसलाई यो नशा चढ्दैन, ती सत्सङ्ग आदिमा कथाहरू सुन्दछन्, उनीहरूलाई पनि खुसी हुन्छ। यहाँ त बाबाले कति राम्रा कुरा सुनाउनुहुन्छ, बाबाले पढाउनुहुन्छ र विश्वको मालिक बनाउनुहुन्छ। त्यसैले विद्यार्थीलाई कति खुसी हुनुपर्छ। त्यो जिस्मानी पढाइ पढाउनेहरूलाई जति खुसी हुन्छ, यहाँकालाई त्यति खुसी हुँदैन। बाबा भन्नुहुन्छ त्यो जिस्मानी पढ्नेहरूलाई जति खुसी हुन्छ त्यति यहाँ पढ्ने बच्चाहरूलाई खुसी छैन। विद्यालयमा, विश्वविद्यालयमा, संसारमा अलग अलग विषय लिएर पढ्ने, डिग्री हासिल गर्ने विद्यार्थीहरू जति खुस हुन्छन् नि, त्यति शिव बाबाका विद्यार्थीहरू खुसी देखिँदैनन्, होइन त? अब उनीहरूको लक्ष्य यही जन्मको छ, प्राप्ति पनि यही जन्मको छ। उनीहरूलाई आफ्नो लक्ष्य याद हुन्छ, होइन, मैले डिग्री गरेँ भने, पिएचडी पास गरेँ भने म यो बन्दछु भन्ने उनीहरूलाई स्पष्ट होइन याद पनि हुन्छ, विश्वास पनि हुन्छ। तर भगवान्ले पढाउने विद्यार्थीको भविष्य त अर्को जन्ममा छ, होइन त? शिव बाबा निराकार हुनुहुन्छ। निराकार शिव बाबालाई बुद्धिले जति बेला पनि देखिरहन सक्दैन, बुद्धिले बिर्सिदिन्छ अनि खुसी पनि हुँदैन, बुद्धिमा बस्दै बस्दैन। बाबाले सम्झाउनु भएको छ, यस्ता गीत 4-5 पटक सुन। बाबाले बिर्सिएमा फेरि पुरानो दुनियाँ र पुरानो सम्बन्ध पनि याद आउँछ। यस्तो समयमा गीत सुन्दा पनि बाबाको याद आउँछ। बाबा भन्नाले वर्षा पनि याद आउँछ। पढाइबाट वर्षा मिल्छ। तिमीले सारा विश्वको मालिक बन्नको लागि शिव बाबासँग पढ्छौ, बाँकी के चाहियो? यस्ता विद्यार्थीलाई मनमा कति खुसी हुनुपर्छ। दिन रात निन्द्रा पनि नलागोस्, हैन, खास गरी निन्द्रा मारेर भए पनि यस्ता बाबा र टिचरलाई याद गरिरहनुपर्छ, हैन। खुसीले, नसाले, हैन, निद पनि उडोस्, त्यति धेरै खुसी हुनुपर्ने हो भगवानका विद्यार्थीहरूलाई। तर शिव बाबा भन्नुहुन्छ छैन, हैन। मस्तानाले जस्तै अहो हामीलाई बाबाद्वारा विश्वको बादशाही मिल्छ, तर मायाले याद गर्न दिँदैन। मित्र सम्बन्धी आदिको याद आइरहन्छ, उनीहरूको नै चिन्तन चलिरहन्छ। धेरैलाई पुरानो सडेको कुरा याद आउँछ। पुरानो पनि अझ बाबाले के भन्नुभयो, सडेको कुरा, एकदम फोगरी नराम्रो कुराहरू सम्झिने, हैन, बितेका सडेका फोगरी पुराना, हैन, नराम्रा भन्दा नराम्रा पतित सङ्कल्पहरू मनमा आइरहने, तर शिव बाबाको याद नआउने। बाबाले जे बताउनुहुन्छ, तिमी विश्वको मालिक बन्छौ, त्यो नशा चढ्दैन। स्कुलमा पढ्नेहरूको अनुहार प्रसन्न हुन्छ, यहाँ भगवानले पढाउनुहुन्छ, त्यो खुसी कोही बिरललाई हुन्छ, नत्र अथाह खुसीको पारा चढिरहनुपर्छ। बेहदका बाबाले हामीलाई पढाउनुहुन्छ, यो कुरा बिर्सिन्छन्, यो याद रह्यो भने पनि खुसी हुन्छ। तर विगतको कर्म भोग्नै त्यस्तो रहेछ भने बाबुको याद गर्दै गर्दैन। पहिला जन्मको या यही जन्मको पनि, हैन, केही समय पहिलाको नराम्रो कर्म छ आत्मामा भने त्यो कर्मको हिसाबले शिव बाबालाई याद गर्न दिँदैन, खिच्छ, भित्रभित्र खिचाव हुन्छ। हैन, ज्ञान त हामीले बुझ्यौँ, बाबालाई याद गर्न पनि खोज्यौँ, तर याद हुन भित्रको त्यो हिसाबले, कर्मको हिसाबले दिँदैन। त्यो कर्मको हिसाबले के भन्छ, म त हैन, म अशुद्ध कर्मको हिसाब यहीँ छु, तिमी शिव बाबाको याद कसरी गर्छौ भन्छ, खिचाव हुन्छ।
मुख फेरि पनि व्यर्थतिरै जान्छ। अब बाबा नराम्रो नबोल भन्नुभयो, धेरै नबोल भन्नुभयो, तर बच्चाहरू के गर्छन्? त्यही धेरै बोल्नमा, व्यर्थ कुरा बोल्नमा, नराम्रै बोल्नमा, नराम्रै सडेका कुराहरू सोचिरहनमा समय बिताए। बाबाले सबैलाई त भन्नुहुन्न, नम्बरवार छन्। महान सौभाग्यशाली ऊ हो जो बाबुको यादमा रहन्छ। महान सौभाग्यशाली आत्मा ऊ हो जसको मन बुद्धिको एकाग्रता शिव बाबासँग छ, जसले बाबालाई निरन्तर सम्झिरहन्छ, हैन। ऊ धेरै धेरै भाग्यवान आत्मा हो। भगवान बाबाले हामीलाई पढाउनुहुन्छ। जसरी त्यस लौकिक पढाइमा हुन्छ, फलाना शिक्षकले हामीलाई वकिल बनाउनुहुन्छ, त्यसै गरी यहाँ हामीलाई भगवानले पढाउनुहुन्छ। भगवान भगवती बनाउनको लागि त्यसैले कति नशा हुनुपर्छ। सुन्ने बेलामा कसै कसैलाई नशा चढ्छ, अरूले त केही पनि बुझ्दैनन्। गुरु बनाउँदछन् र सम्झिन्छन्, यिनले हामीलाई साथैमा लैजान्छन्, भगवानसँग भेट गराउनेछन्। यहाँ त स्वयं भगवान हुनुहुन्छ, आफैसँग भेट गराउनुहुन्छ, साथमा लैजानुहुन्छ। मानिसहरूले त्यसैले गुरु बनाउँदछन्, जसले ती गुरुले भगवानको पासमा लैजाउन् वा शान्तिधाम लैजाउन्। यो कुरा बाबाले सन्मुख कति सम्झाउनुहुन्छ। तिमी विद्यार्थी हौ, पढाउने शिक्षकलाई याद गर, बिल्कुलै याद गर्दैनन्, कुरै नसोधा। बाबाले आज के भन्नुभयो त? मैले कति धेरै पटक तिमीलाई सम्झाउँछु कि याद गर, बाबालाई याद गर, तर यादै गर्दैनन्, हैन। राम्रा राम्रा बच्चाहरूले पनि याद गर्दैनन्। राम्रो बच्चा एकदम सेवा गरिरहेछ तर बाबालाई याद गर्दैन। कर्मणा सेवा गर्न सजिलो हुन्छ, धनको सेवा गर्न सजिलो हुन्छ, यो सजिलो विषय हो, हैन त? शरीरको द्वारा सेवा गर्नु, धनको द्वारा सेवा गर्नु यो सजिलो विषय हो, यो धेरै सजिलो हो। तर मनले शिव बाबालाई सम्झेर मनबाट हैन सेवा गर्नु यो मेहनतको विषय हो। अब मन पुराको पुरा एकाग्र भएर बाबासँग जुट्नुपर्छ मनले सेवा गर्न, हैन। यो बच्चाहरूले गर्दैनन्, राम्रा बच्चाहरूले पनि गर्दैनन् भन्नुभयो। शिव बाबाले हामीलाई पढाउनुहुन्छ, उहाँ ज्ञानको सागर हुनुहुन्छ, हामीलाई वर्षा दिनुहुन्छ। यो याद रह्यो भने पनि खुसीको पारा चढिरहन्छ। बाबाले सन्मुख बताउनुहुन्छ, फेरि त्यो नशा चढ्दैन, बुद्धि अरू अरूतिर जान्छ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रा विकर्म विनाश हुन्छन्, मैले ग्यारेन्टी गर्छु। एक बाबा बाहेक अरू कसैको याद नगर। विनाश हुने चिजको के याद गर्नु छ? यहाँ त कोही मरे भने 2-4 वर्षसम्म पनि उनीहरूको याद गरिरहन्छन्। अब कोही सम्बन्धीको मृत्यु भयो, हैन, मृत्यु भएर गइसक्यो, त्यो अब फर्किँदैन, फेरि पनि वर्षौंसम्म उसैलाई याद गरिरहन्छन्, उनीहरूको गायन गरिरहन्छन्। अहिले बाबाले बच्चाहरूलाई सन्मुख भन्नुहुन्छ, मलाई याद गर। जसले जति प्यारले याद गर्छ त्यति पाप काटिँदै जान्छ, धेरै कमाइ हुन्छ। सबेरे उठेर बाबालाई याद गर। मानिसहरूले भक्ति पनि सबेरे उठेर गर्छन्। तिमी त हौ ज्ञानी, तिमी पुरानो दुनियाँको दलदलमा फस्नु छैन। शिव बाबा भन्नुहुन्छ, बच्चे यो कलियुगी संसार दलदल हो। एकपट्टिबाट हामीलाई आकर्षण गरेन भने अर्को मायावी रूप आएर आकर्षण गर्छ, हैन। अब कलियुगी रसम रिवाजलाई त ब्राह्मण बच्चाहरूले छोडे, तर ब्राह्मणै रसम रिवाज पनि फस्ने भइसक्यो, छैन त? यो पनि मायावी रूप हो, रोयल रूप हो। हामी मन बुद्धिले बाबालाई बिर्सिएपछि, जसलाई याद गरेर बिर्सिए नि, बिर्सिएपछि बिर्सेकै हो, हैन त? जता रमाए पनि। अब कलियुगी दुनियाँको तर्फबाट रमाउन छोड्यो, तर यता सङ्गम युगमा ब्राह्मण परिवारमा पनि आपसमा त रमायौँ, तर शिव बाबालाई बिर्स्यौँ भने त्यो पनि त बिर्सेकै हो नि। बाबासँग त जुटेन नि, एक आपसमा जुट्यो नि। त्यसैले बाबा भन्नुहुन्छ, यो दुनियाँको दलदलमा नफस, हैन। मायाले धेरै रोयल रूप लिएर तिमीलाई फसाइदिन्छ। तर कति बच्चाहरू यसरी फस्दछन् कुरै नसोध, विकारबाट निस्कँदै निस्किँदैनन्। कति बच्चाहरू त कलियुगी दुनियाँमै फस्यो, विकार छोड्न सक्दै सकेन। सारा दिन व्यर्थ कुरा नै गरिरहन्छन्, ज्ञानको कुरा बुद्धिमा आउँदै आउँदैन। कति बच्चाहरू त यस्ता पनि छन् जो सारा दिन सेवामा दौडिरहन्छन्। अब सेवा गरिरहने बच्चाहरूलाई पनि बाबा देख्नुभएको छ हैन। सेवा कति पनि नगरेर व्यर्थ कुरा गरिरहने बच्चाहरूलाई पनि बाबाले देख्नुभएको छ। बाबाले दुवै प्रकारका बच्चाहरूलाई सम्झाउनुहुन्छ, व्यर्थलाई छोड समर्थ बन। सेवा गरिरहने बच्चा छ भने अझ राम्रोसँग गर, बाबाको यादमा गर भन्नुहुन्छ। जसले बाबाको सेवा गर्छ याद पनि उसैको आउँदछ। यति बेला सबैभन्दा धेरै सेवामा तत्पर मनोहर देखिन्छन्। आज करनाल गइन्, भोलि कहीँ गइन्, सेवामा दौडिरहन्छन्। जो आपसमा लडिरहन्छन् उनीहरूले के सेवा गर्ला हैन। दादीजीहरूले सेवा गर्न भागदौड गर्नुहुन्थ्यो जब बाबा साकारमा हुनुहुन्थ्यो हैन। अहिले त हाम्रा ती दादीजीहरू अव्यक्त भइसक्नुभयो। अवश्य बाबा भन्नुहुन्छ जसले सेवा गरिरहन्छ उसैले त बाबाबाट स्याबासी पनि पाउँछ। अब जो आपसमा लडिरहेका छन्, झगडा गरेर बसिरहेका छन्, उनीहरूले के सेवा गर्लान् त? बाबालाई को प्यारो लाग्छ? जसले राम्रो सेवा गर्छन्। दिन रात सेवाकै चिन्ता हुन्छ। बाबाको दिलमा पनि उनै चढ्दछन्। तिमीले घरिघरि यस्ता गीत सुनिरह्यौ भने पनि याद रहन्छ, केही नशा चढ्छ। बाबा भन्नुहुन्छ कुनै समयमा कसैलाई उदासी आयो भने रेकर्ड बजाउँदा खुसी लाग्छ। अहो, हामी विश्वको मालिक बन्छौँ। बाबाले त केवल भन्नुहुन्छ मलाई याद गर। पढाइ कति सहज छ। बाबाले राम्रा राम्रा 10-12 रेकर्ड छानेर निकाल्नुहुन्थ्यो। हरेक सँग त्यस्तै हुनुपर्छ, तर फेरि पनि बिर्सिन्छ। कतिले त चल्दा चल्दै पढाइ नै छोडिदिन्छन्। मायाले आक्रमण गर्छ। बाबाले तमोप्रधान बुद्धिलाई सत्वप्रधान बनाउन कति सहज युक्ति बताउनुहुन्छ। अहिले तिमीलाई ठिक बेठिक जान्ने बुद्धि मिलेको छ। बोलाउँदछन् पनि बाबालाई, हे पतित पावन आउनुहोस्। अब बाबा आउनुभएको छ, त्यसैले पावन बन्नुपर्छ नि। तिम्रो शिरमा जन्म जन्मको बोझ छ, त्यसको लागि जति बाबालाई याद गर्छौ, पवित्र बन्छौ, त्यति खुसी पनि हुन्छ। हुन त सेवा गरिरहन्छन्, तर आफ्नो हिसाब पनि राख्नु छ। मैले बाबालाई कति समय याद गर्छु? अब शिव बाबा भन्नुहुन्छ, एक सेवा गर्ने बच्चाहरूले बाबालाई याद गर्छन्। फेरि बाबा भन्नुहुन्छ, सेवा गर्दै गर्दा आफूलाई ख्याल राख। मैले शिव बाबालाई याद गरेर सेवा गरेको छु कि बिर्सिएर सेवा गरेको छु, यो पनि ख्याल राख हैन। यादको चार्ट कसैले राख्न सक्दैन। ज्ञानको पोइन्ट लेख्न त लेख्दछन्, तर याद गर्न बिर्सिन्छन्। बाबा भन्नुहुन्छ, तिमीले यादमा रहेर भाषण गर्यौ भने धेरै बल मिल्छ। बाबा भन्नुहुन्छ, नत्र मैले नै आएर धेरैलाई मद्दत गर्छु। हैन। यदि तिमीले शिव बाबालाई याद गरेर ज्ञान सम्झायौ, भाषण गर्यौ भने त्यहाँ धेरै बल मिल्छ। यदि बाबालाई बिर्सिएर बोल्यौ, भाषण गर्यौ या ज्ञान सम्झायौ भने बाबा के भन्नुभयो त? त्यति बेला कुनै कुनै समयमा हैन अगाडि सुन्नेवाला आत्मा एकदम क्वालिटीवाला छ, राम्रो छ, सुनाउनेवाला कमजोर छ भने त्यति बेला बाबा मद्दत गर्नुहुन्छ। कसैमा प्रवेश गरेर मैले नै सेवा गर्छु, सेवा त गर्नुपर्छ नि, हेर्छु कसको भाग्य खुल्छ, बुझाउनेमा त्यति अक्कल छैन भने म प्रवेश गरेर सेवा गर्छु हैन। ज्ञान सुन्न आएको आत्मा क्वालिटीवाला आत्मा छ, एकदम राम्रो बाबाको बच्चा बन्नेवाला आत्मा छ हैन। सुनाउनेवाला त्यति अक्कलको छैन, बुझ्नुभयो? अब त्यो सुनाउनेवालाले आफ्नो बुद्धिले सुनायो भने सुन्नेवाला सन्तुष्ट हुनेवाला छैन, यो बाबा जान्नुहुन्छ। त्यस्तो अवस्थामा शिव बाबा आफैले मद्दत गर्नुहुन्छ हैन। अब यो बाबा जाने कसलाई कसलाई बाबाले आफै मद्दत गरेर कोलाई हैन आफ्नो बनाउनु भयो। फेरि कसै कसैले लेख्दछन् बाबाले नै यो सेवा गर्नुभयो हैन, ममा त यति ताकत थिएन, बाबाले मुरली चलाउनु भयो। कसैमा फेरि आफ्नो अहंकार आउँछ, मैले यस्तो राम्ररी सम्झाएँ। अब यदि बुझ्नेवाला छ भने उसले बुझेको हुन्छ कि मैले त यो जानेको पनि थिएन, अनुभव पनि थिएन हैन, मैले मेरोमा यति धेरै ताकत पनि थिएन, तर यति राम्रोसँग ती आत्माले बुझे, यसमा बाबाले आएर नै हैन आफ्नो कार्य गर्नुभएको भनेर बुझ्यो। कसैले फेरि बुझेन, मैले यसरी ज्ञान सम्झाएँ, मैले यसरी भाषण गरेँ, यति आत्माहरू ज्ञानी बने भनेर फेरि आफ्नै घमण्ड गर्छ। थरी थरीको बच्चाहरू छन् नि हैन, कोही सेवा गरेर पनि निरअहंकारी नै रहन्छन्, कसैलाई फेरि सेवा गरेपछि के आउँछ त? अहंकार आउँछ, अभिमान आउँछ। बाबा भन्नुहुन्छ म कल्याण गर्न प्रवेश गर्छु, फेरि तिनीहरू ब्राह्मणी भन्दा पनि तृष्ण हुन्छन्। पढाउनेवाला दिदीबहिनी भन्दा पनि पढ्नेवाला आत्मा अगाडि बढ्छ। कुनै बुद्धुलाई पठाउँ भने अरूले सम्झिन्छन् यो भन्दा त मैले राम्रो सम्झाउन सक्छु, गुण पनि छैन, यसको भन्दा त मेरो अवस्था राम्रो छ। कोही कोही प्रमुख बनेका रहेछन् भने धेरै नशा चढ्छ, धेरै तडक भडकसँग रहन्छन्। यो बाबाले कसलाई भन्नुभयो? निमित्त हैन, सेन्टरमा रहने ठुला बडालाई भन्नुभयो हैन। म निमित्त हो, म इन्चार्ज हो हैन, म ठुलो हो, मैले यति सेवा गरेको हो हैन भनेर एकदम तडक भडकका साथ बसेका हुन्छन्। तर बाबा भन्नुहुन्छ हैन, सेवा गर्नमा आन्तरिक एनर्जी कसको थियो बुझ्दैनन्। कहीँ यस्ता बच्चाहरू छन् जो धेरै शानले बसेका हुन्छन्, त्यागको भाव नै हुँदैन, बस देखाउने मात्र अभिमान हुन्छ। हैन, ठुला बडालाई पनि तिमी तिमी भनेर कुरा गर्छन्, उनलाई कसैले देवी देवी भनिदिए भने त्यसैमा खुसी हुन्छन्। ओहो दिदी हजुर त यस्तो महान हुनुहुन्छ हैन, बहिनी हजुर यति ठुलो हुनुहुन्छ भनिदिए यसै पुग्यो। मेरो अवस्था कस्तो छ, म भित्रबाट कस्तो छु हैन, मैले बाबालाई कति याद गर्छु भनेर पनि सोच्दैन। श्री बाबाले आफ्नो कार्य गराउनको लागि कसैलाई उठाउनु भयो, यो भगवानको कार्य हो हैन, बाबाले नै मद्दत गर्नुभएको भने नि सोच्दैनन्, बस मैले यति गरेँ यति गरेँ भन्दै बस्छन्। कसलाई भन्नुभयो? दिदीबहिनीहरूलाई। बाबाले त सबैलाई सम्झाउनु छ नि त, छैन? यस्ता पनि धेरै छन्, यस्ता टिचरहरू पनि धेरै छन् यज्ञमा। टिचर भन्दा पनि विद्यार्थी होसियार हुन्छन्। परीक्षा पास गरेको त एक बाबाले मात्र हुनुहुन्छ। त्यो शिव बाबाले भन्नुहुन्छ चाहे सेन्टरमा छौ, टिचर छौ, चाहे मधुबनमा समर्पित छौ, यो नसोच कि म पास भइसकेँ, भए छैनौ भन्नुहुन्छ हैन। पास भएको त बाबा मात्र, अहिले पनि पास भएको ब्रह्मा बाबा, मम्मा, दादीजीहरू हैन, जो तपस्वी आत्माहरू पास हुनुभयो, बाँकी सबै पास भइसकेका छौँ त छैनौँ। उहाँ हुनुहुन्छ ज्ञान सागर, उहाँद्वारा तिमीले पढेर फेरि पढाउँछौ। कतिले त राम्ररी धारण गर्छन्, कतिले बिर्सिन्छन्। सबैभन्दा महान मुख्य कुरा हो यादको यात्रा। हाम्रो विकर्म कसरी विनाश हुन सक्छ? कति बच्चाहरूले त यस्तो कर्म गर्छन् जुन यी बाबाले जान्दछन् वा उहाँ बाबाले जान्नुहुन्छ, अब भन्न नमिल्ने। ल हेर्नु हैन, कति बाबाको बच्चाले यति नराम्रो कर्म गर्छन्, शिव बाबाले देख्नुहुन्छ, ब्रह्म बाबाले देख्नुहुन्छ। अब बाबाले फेरि हैन आफ्नो कार्य सम्पन्न गर्नको लागि हैन मुरलीमा सम्झाउनुहुन्छ, मान्छेको व्यक्तिको नाम तोक्नुहुन्न, मुरलीमा सम्झाएपछि बुझ्दछन् कि भन्नुहुन्छ। गलत नगर है, तिमी पनि अन्तमा फेल हुन सक्छौ, ध्यान देऊ है आफूलाई भन्दै सतर्क गराउनुहुन्छ। अहिले तिमी बच्चाहरूले सजायबाट छुट्नको लागि नै मुख्य पुरुषार्थ गर्नुपर्छ। त्यसको लागि मुख्य हो यादको यात्रा, जसबाट नै विकर्म विनाश हुन्छ।
हुन त कतिले धन दिएर मद्दत गर्छन्, सम्झिन्छन् म धनवान बन्छु, तर पुरुषार्थ त सजायबाट बच्नको लागि गर्नुपर्छ, नत्र बाबाको अगाडि सजाय खानुपर्छ। न्यायाधीशको बच्चाले कुनै यस्तो कर्म गर्यो भने न्यायाधीशलाई पनि लाज लाग्छ नि। बाबाले पनि भन्नुहुन्छ, मैले जसको पालना गर्छु उनलाई फेरि सजाय दिलाउँ। अब कोही न्यायाधीश छ, उसको आफ्नै छोराले या छोरीले गलत गर्यो भने त उसलाई नै सजाय दिनु पर्यो नि, हैन, नियम अनुसार, कानुन अनुसार। अब बाबु भन्नुहुन्छ हैन, मैले पनि आफ्नै बच्चाहरूलाई पढाएँ, सम्झाएँ, बुझाएँ, फेरि आफ्नै बच्चाहरूलाई सजाय दिनुपर्छ गलत गरेपछि। न्यायाधीशले आफ्नै सन्तानलाई सजाय दिँदा लाज हुँदैन त? हुन्छ कि हुँदैन? हैन, बुवा चाहिँ न्यायाधीश, छोरा चाहिँ यस्तो गलत गर्यो, आफै जेल गयो भन्दाखेरि इज्जत जाँदैन त? हो, त्यस्तै यहाँ पनि बाबा के भन्नुभयो, मेरा बच्चालाई मैले सम्झाएँ, मैले पढाएँ, मैले बुझाएँ, भनेको मानेनन्, गलत गरिरहे, अब मैले सजाय दिनु पर्यो, धर्मराजले सजाय दिनु पर्यो भन्दा बाबालाई राम्रो लाग्यो त? त्यति बेला शिर निहुराएर हाय हाय गरिरहन्छन्। बाबाले यति सम्झाउनु भयो, पढाउनु भयो, मैले ध्यान दिइनँ। बाबाको साथमा धर्मराज पनि हुन्छन् नि, उहाँलाई त जन्मपत्री थाहा हुन्छ। अब त तिमीले यथार्थमा देख्नेछौ, 10 वर्ष पवित्रतामा चल्यो, अचानक मायाले यस्तो घुस्सा लगायो, कमाई नै समाप्त गरिदियो, पतित बन्यो। 10 वर्ष पवित्र बन्यो, ब्याज लगायो, मधुबन गयो, बाबासँग मिलेर आयो, कति धेरै पटक बाबासँग मिलेर आयो, हैन, केही समय पवित्र बन्यो, अनि लास्टमा आएर छोडिदियो, ब्याज पनि छोडिदियो, नियम पनि छोडिदियो, ज्ञानै छोडिदियो। अब यस्तो बच्चा धेरै भइसकेछन् कि नै? भइसकेछ, छोडिदियो। बाबुले भन्नुहुन्छ मायाले यसरी अचानक उसलाई हैन थप्पड लगायो, छुट्यो, सबै छुट्यो, फेरि त्यही पुरानो नराम्रो कलियुग दुनियाँमा गयो। यस्ता धेरै उदाहरण हुन्छन्, धेरै गिर्छन्, धेरै गिर्छन्, हैन। मायाको तुफानमा सारा दिन हैरान हुन्छन् अनि बाबालाई नै बिर्सिन्छन्। बाबाद्वारा हामीलाई बेहदको बादशाही मिल्छ, त्यो खुसी हुँदैन। भगवानले मलाई पढाउनुहुन्छ भन्ने खुसी नै छैन। कामको साथसाथै फेरि मोह पनि छ। काम विकारमा फस्यो त अब सकियो, सकियो कि नै? अब मोह पनि बढ्यो फेरि। अनि जोसँग मोह हुन्छ नि उसँग झगडा पनि हुन्छ, बुझ्नुभयो? घरमा, घरभित्र परिवारमा झगडा धेरै किन हुन्छ? किनकि मोह छ। मोह भएपछि के हुन्छ त? खिचातानी हुन्छ। खिचातानी भएपछि, मनभित्र खिचातानी भएपछि झगडा भएन त, भित्रभित्र रिस उठ्ने। यो काम, क्रोध, लोभ, मोह, अहङ्कारले मानिसलाई के गरिदियो? एकदमै नराम्रो बनाइदियो, हैन। कामको साथसाथै फेरि मोह पनि छ। यसमा नष्ट मोह बन्नुपर्छ। पतितहरूतर्फ के मन लगाउने हो, यही ख्याल राख्नुपर्छ। यसलाई पनि मैले बाबुको परिचय दिएर उठाउँ। यसलाई कुन रीतिले शिवालयको लायक बनाऊ, मनमा यो युक्ति रच। मोहको कुरा छैन। जतिसुकै प्रिय सम्बन्धी हुन् उनलाई पनि सम्झाइराख। कसैमा पनि दिलको प्यारको नशा हुनुहुँदैन। बाबुले भन्नुहुन्छ तिम्रो आफ्नै छोरा छोरी भए पनि, पति पत्नी भए पनि, आमा बुवा, दाई भाइ, दिदी बहिनी, जो अति प्यारो सम्बन्धी भए पनि बाबा के भन्दै हुनुहुन्छ, मनबाट मोहलाई नष्ट गर। धेरै मोह हुने भनेको त यही नजिकको सम्बन्धमा हो, टाढाको सम्बन्धमा त त्यति धेरै मोह हुँदैन, हैन। त जति प्रिय सम्बन्ध भए पनि मनबाट मोह के गर, नष्ट गर। यदि गरेनौ भने भित्रबाट पीडा हुन्छ, बाबालाई बिर्सिन्छ, परीक्षामा फेल हुन्छ, हैन। कसैमा पनि दिलको प्यारको नशा हुनुहुँदैन, नत्र सुध्रिँदैन। दया भाव राख्नुपर्छ, आफैलाई पनि दया गर्नुपर्छ र अरूलाई पनि दया भाव राख्नुपर्छ। दया भाव अलग हो, मोह अलग हो। यो दुईटालाई छुट्याउन जान्नुपर्छ।
शिव बाबा भन्नुहुन्छ सबैको प्रति दया भाव राख, आफ्नै प्रति पनि दया भाव राख, हैन, सम्बन्धको प्रति पनि दया, क्षमा, करुणा, शुभभावना, शुभकामना राख सबैको प्रति, तर मोह नराख। सबैको प्रति आत्मिक प्यार राख। आत्मिक प्यार ओरिजिनल हो, शरीरको आकर्षण डुप्लिकेट हो। शुद्ध प्रेम फरक हो, अशुद्ध प्रेम फरक हो। यसलाई बुझ, पहिला आफूले बुझ, छुट्याउ, अनि दया भाव, शुभ भाव सबैको प्रति राख, तर मोह नराख भन्नुहुन्छ बाबा। अब मोह छ कि छैन त? छ कि छैन? छ, त्यही भएर सुध्रिएन। नसुध्रिनुको कारण भित्र मोह छ, हैन। बाबालाई पनि दया लाग्छ, हेर्नुपर्छ मैले कतिलाई आफू समान बनाएको छु। बाबालाई सबुत दिनुपर्छ, मैले यतिलाई परिचय दिएँ। उनीहरूले फेरि लेख्दछन्, बाबा मलाई यिनीद्वारा धेरै राम्रो परिचय मिल्यो। बाबाको पासमा सबुत आयो भने बाबाले सम्झिनुहुन्छ, हो यसले राम्रो सेवा गर्छ। बाबालाई लेख, बाबा यी ब्राह्मणी त धेरै बुद्धिमान छिन्, धेरै राम्रो सेवा गर्छिन्, हामीलाई राम्ररी पढाउँछिन्। योगमा बच्चाहरू फेल हुन्छन्। अब चारवटा विषयमा धेरै फेल हुने विषय कुन हो त? बाबाको याद। योगमा धेरै बच्चाहरू फेल हुन्छन्। याद गर्ने अक्कल हुँदैन। शिव बाबा त निराकार ज्योति हुनुहुन्छ। अब निराकार ज्योतिको याद कसरी गर्ने त? कतिजनाले बुझेको नि हुँदैनन्। हामी बाबालाई याद गर्ने भनेर बस्यौँ, मन अन्त कतै गयो, मनमा धेरै प्रकारका विचारहरू आयो, अनि यत्तिकै समय पुरा भयो। बाहिरबाट देखिँदा याद गरेर बसे जस्तो देखियो, मन के गर्यो? घुमेर आयो। अब यो यथार्थ याद भयो त? भएन। कति बच्चाहरूले याद गर्न तरिका जान्दैनन्, हैन। बाबाले सम्झाउनुहुन्छ, भोजन खाँदा शिव बाबालाई याद गरेर खाऊ, कहीँ घुमफिर गर्न जाँदा पनि शिव बाबालाई याद गर, परचिन्तनको काम नगर। ठिक छ, कुनै कुराको ख्याल आयो फेरि बाबालाई याद गर। मानव कामकाजको ख्याल आयो, गर्यो गयो अनि बाबाको याद लाग्यो। बाबा भन्नुहुन्छ कर्म त गर, सुत पनि, हैन। रातिमा राम्रोसँग निदाऊ, एकदम गहिरो निन्द्रा हुनुपर्छ, नत्र शरीर बिमार हुन्छ, हैन। निन्द्रा हाम्रो शरीरको लागि आवश्यक छ, हैन। रातको समयमा एकदम गहिरो निदाऊ, हैन। अनि फेरि अमृत बेला उठ, बाबालाई याद गर। कर्म गर्दा पनि बाबालाई याद गर, हिँडडुल गर्दा पनि बाबालाई याद गर, खाँदा बोल्दा पनि बाबालाई याद गरी गरी गर। सम्बन्धको प्रति मोह नराख, दया भाव राख, हैन, शुभभाव राख भन्नुहुन्छ बाबा। साथसाथै यो याद पनि गर, कम्तीमा 8 घन्टासम्म पुग्नुपर्छ। यो हुन्छ पछि अन्तिममा बिस्तारै बिस्तारै आफ्नो चार्ट बढाउँदै लैजाऊ। कसै कसैले लेख्दछन् 2 घन्टा यादमा रहे, तर चल्दा चल्दै चार्ट फितलो हुन्छ। त्यो पनि मायाले कमजोर बनाइदिन्छ। माया धेरै बलवान छ। जो यस सेवामा सारा दिन व्यस्त रहन्छन् उनीले याद पनि गर्न सक्छन्। घरिघरि बाबाको परिचय दिइरहन्छन्। बाबाले यादमा नै धेरै जोड दिनुहुन्छ। स्वयंले पनि अनुभूति गर्छन्, म यादमा रहन सक्दिनँ। यादमा नै मायाले विघ्न पार्छ। पढाइ त धेरै सहज छ। बाबासँग हामीले पढ्छौँ पनि, जति धन लिन्छौँ त्यति धनवान बन्छौँ। बाबाले त सबैलाई पढाउनुहुन्छ। मुरली सबैको पासमा पुग्छ। केवल तिमीले मात्र होइन, सबैले पढिरहेका छन्। बाणी गएन भने कराउँछन्। कति त फेरि यस्ता पनि छन् जसले सुन्दै सुन्दैनन्, यत्तिकै चलिरहन्छन्। मुरली सुन्ने सोख हुनुपर्छ। गीत कति फर्स्ट क्लास छ। बाबा हामी आफ्नो वर्षा लिन आएका छौँ भन्दछन् पनि। बाबा जस्तो छु, कानो छु, जस्तो सुकै भए पनि हजुरकै हुँ। कति बच्चाहरूले फेरि आफूलाई समर्पण गर्छन्, बाबा म जस्तो भए पनि हजुरको हुँ। अनि बाबाले पनि स्वीकार्नुहुन्छ, भले तिमी हैन सानो पदवाला हौ तर म भगवानकै हुँ भनेर पुरा मनदेखि आफूलाई भगवानको मान्यौ त तिमी जस्तो भए पनि मेरै हौ भन्नुहुन्छ बाबाले।
बुझ्नुभयो त? अलौकिक हाम्रो शारीरिक सम्बन्धमा पनि कसै कुनै आमा बुवाको छोराछोरीहरू अपाङ्ग जन्मियो, कान नसुन्ने, आँखा नदेख्ने जन्मियो, हैन, लाटो जन्मियो, बोल्न नसक्ने जन्मियो भने आमा बुवाले यो मेरो छोरा होइन छोरी होइन भन्नुहुन्छ र? भन्नुहुन्न नि। जस्तो जन्मियो नि छोरा हो छोरी हो भन्नुहुन्छ नि। त्यस्तै यहाँ पनि शिव बाबाले के भन्नुभयो, हैन, कमजोर भए पनि, हैन, तिमी उच्च पदको नभए पनि सानै पदको भए पनि हौ त मेरै भन्नुभयो, हैन। त्यो त ठिक छ, तर विकारी भन्दा त राम्रो हुनु पर्यो नि। अब कोही कोहीले फेरि आफूलाई जोगाउनको लागि भन्दा रहेछन्, कोही कोहीले सच्चा दिलले भने बाबा म जस्तो छु जे छु हजुरको हुँ भने, कसैले फेरि आफूलाई हैन नराम्रो कर्म गरिरहने, नराम्रो कर्म छोड्दै नछोड्ने, नराम्रा बानी व्यवहारहरू छोड्दै नछोड्ने, फेरि भन्ने बेलामा के भन्ने, बाबा जस्तो भए पनि तपाईँकै हुँ भन्नु। यो दुईटामा फरक छ कि छैन त? छ नि। शिवबाबाले भन्नुभयो मेरो हौ त राम्रो बन भन्नुहुन्छ। सारा कुरा योग र पढाइमा आधारित छ। बाबाको बनेपछि हरेक बच्चामा यो विचार आउनुपर्छ, हामी बाबाको बनेपछि स्वर्गमा त जान्छौँ नि, तर हामी स्वर्गमा गएर के बन्ने त्यो पनि सोच्नुपर्छ। राम्ररी पढ, दैवी गुण धारण गर। बाँदरको बाँदरै भयो भने के पद पाउला? त्यहाँ पनि प्रजा नोकर चाकर सबै चाहिन्छ नि। बाँदर जस्तै मुह छोड्दै नछोड्ने भयो भने तिमी भविष्यमा के बनाउला? बाँदरले के गर्छ, आफ्नो बच्चा मर्यो भने च्यापेर हिँड्छ, मरेकोलाई छोड्दै छोड्दैन। जब त्यो बच्चाको शरीर पुरै सड्छ, लिनै नमिल्ने हुन्छ, बल्ल उसबाट आफै छुट्छ। आज मानिसले पनि हैन मोह छोड्दै छोड्दैन, छोड्छ त? छोड्दैन। त्यही भएर बाँदरपना छोड भन्नुभयो बाबाले, मोह छोड। यो मोहले धेरै दुःख दिन्छ। पढे लेखेकाको अगाडि अनपढले भारी बोक्दछन्। जति पुरुषार्थ गर्छन् त्यति राम्रो सुख पाउनेछन्। राम्रा धनवान भए भने धेरै इज्जत हुन्छ। पढ्नेहरूको इज्जत राम्रो हुन्छ। बाबुले त राय दिइरहनुहुन्छ, बाबुको यादमा शान्तिमा बस। तर बाबुले जान्नुहुन्छ सन्मुख बस्नेहरूभन्दा पनि टाढा बस्नेले धेरै याद गर्छन्, तिनले राम्रो पद पनि पाउँदछन्। भक्ति मार्गमा पनि यस्तो हुन्छ। कुनै भक्त राम्रा फर्स्ट क्लास हुन्छन् जो गुरुभन्दा पनि धेरै यादमा रहन्छन्। जसले धेरै राम्रो भक्ति गरेका हुन्छन् तिनै यहाँ आउँछन्। सबै भक्त हुन् नि, सन्यासी आदि आउँदैनन्। सबै भक्तहरू भक्ति गर्दा गर्दै आउँदछन्। बाबाले कति स्पष्ट पारेर बताउनुहुन्छ, तिमीले ज्ञान लिइरहेका छौ, सिद्ध हुन्छ तिमीले धेरै भक्ति गरेका हौ। हैन, धेरै भक्ति गर्नेले धेरै पढ्दछन्, थोरै भक्ति गर्नेले थोरै पढ्दछन्। जसको भक्ति पुरा भयो, जसको भक्ति शुद्ध थियो, नौदा भक्ति थियो, द्वापर युगदेखि जसले एकदम शिव बाबालाई खोज्यो, पुज्यो, हैन, धेरै प्रार्थना गर्यो, धेरै पटक पुकार गर्यो, बाबालाई सच्चा मनले याद गरेको थियो भक्तिको तरिकाले, ऊ आज सङ्गम युगमा एकदम ज्ञानी बन्दछ, होसियार बच्चा बन्दछ, बाबालाई दिलले प्यार गर्नेवाला बन्दछ। किनकि उसले लामो समय खोजेको थियो नि त, भेटेपछि के भयो त, प्यार जुट्यो। अब जसको भक्ति थोरै हुन्छ उसको ज्ञानमा चल्ने तरिका पनि बिस्तारै हुन्छ। मुख्य मेहनत छ यादमा, यादबाट विकर्म विनाश हुन्छ। त्यस्तै धेरै मिठो पनि बन्नु छ। अच्छा, मिठे मिठे सिकिलदे सेवादारी वफादार आज्ञाकारी बच्चाहरूप्रति बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, जतिसुकै कुनै प्रिय सम्बन्धी होस्, जतिसुकै कुनै प्रिय सम्बन्धी होस्, उसँग मोहको धागो हुनु हुँदैन। अब सबैभन्दा प्यारो नातेदार भए पनि हैन। अब आमा बुवालाई सबभन्दा प्यारो को हुन्छ त? छोराछोरी हुन्छ, हैन। अब हैन कसैको प्यार छोराछोरीमा बढी हुन्छ, कसैको पति पत्नीमा बढी हुन्छ, हैन। कसै कसैको दाइ भाइ दिदीबहिनीमा पनि धेरै हुन सक्छ। तिम्रो जतिसुकै प्रिय सम्बन्धी भए पनि कसैको साथीमा हुन सक्छ, एकदम धेरै मिल्ने साथी हुन सक्छ नि कसैको, हैन। उसको प्रति पनि जो तिम्रो मनमा मोह छ त्यसलाई छोड भन्नुभयो। किनकि अन्तिम परीक्षामा आउने प्रश्न के हो त हामी सबैको? नष्ट मोह स्मृति लब्धा। शरीर छुट्ने समयमा कसलाई याद गर्यो? यो हामी सबै बाबाको बच्चाहरूको, हामी सबै ब्राह्मणहरूको अन्तिम परीक्षाको प्रश्न हो। अब उत्तर दिने समय हुन्छ 1 सेकेन्डको। हाम्रो आत्माले शरीर छोड्ने बेलामा कसलाई सम्झियो? अब जोसँग मोह छ उसैलाई सम्झिने रहेछ। अब जसरी कोही वृद्ध व्यक्तिले शरीर छोड्न सके छैन, उसको कोही प्रिय व्यक्ति आएर भेट भयो भने अनि शरीर छुट्छ नि। उसले ल यसलाई पर्खेर बसेरहेछ, हैन, फलानु आयो अनि गयो भनिन्छ कि नै? त्यो सबैको त्यस्तै हुन्छ, हैन। अब ज्ञानमै नचल्ने मानिसहरूको पनि त्यस्तै हो। जसको प्रति उसको दिल जुटेको हुन्छ, हैन, उसलाई सम्झिन्छ शरीर छोड्ने बेलामा। अरू कुरा त बिर्सिन्छ किनकि अचेत अवस्था हुन्छ। त्यसैले हाम्रो दिल भगवानसँग यसरी जुटोस् कि कोही पनि सम्बन्धीको याद अन्तमा नआओस्। त्यो भएर अहिलेबाट मोहको धागो चुँडा ल भन्नुभयो बाबाले। नष्ट मोह बन्नु छ, नष्ट मोह बन्नु छ, युक्तिले सम्झाउनु छ, युक्तिले सम्झाउनु छ। आफैमाथि र अरूमाथि दया गर्नु छ। आफैमाथि पनि दया गर, अर्कोमाथि पनि दया गर, तर मोह कसैसँग नगर। मोह अलग हो, दया अलग हो। दोस्रो पोइन्ट, बाबा र टिचरलाई धेरै प्यारसँग याद गर्नु छ। बाबा र टिचरलाई धेरै प्यारसँग याद गर्नु छ। नशा रहनुपर्छ। भगवानले हामीलाई पढाउनुहुन्छ। नशा रहनुपर्छ, भगवानले हामीलाई पढाउनुहुन्छ। विश्वको बादशाही दिनुहुन्छ, विश्वको बादशाही दिनुहुन्छ। घुमफिर गर्दा पनि यादमा रहनु छ, घुमफिर गर्दा पनि यादमा रहनु छ। परचिन्तन गर्नु छैन, परचिन्तन गर्नु छैन। आजको वरदानमा अविनाशी रुहानी रंगको, अविनाशी रुहानी रंगको सच्चा होलीद्वारा, सच्चा होलीद्वारा बाबा समान स्थितिको अनुभवी भव। बाबा समान स्थितिको अनुभवी भव। विस्तारमा छ, तिमी परमात्मा रंगमा रंगेका होली आत्माहरू हौ। संगम युग होली जीवनको युग हो, हैन। संगम युगमा हामी शिव बाबाको रंगमा रंगिएका छौँ। यो पवित्र जीवन हो। संगम युगी जीवन भनेको पवित्र जीवन हो। जब अविनाशी रुहानी रंग लाग्छ तब सदाकालका लागि बाबा समान बन्छौ। त्यसैले तिम्रो होली हो संगको रंगद्वारा बाबा समान बन्नु। यस्तो पक्का रंग होस् जसले अरूलाई पनि समान बनाइदियोस्। हर आत्मामाथि अविनाशी ज्ञानको रंग, यादको रंग, अनेक शक्तिहरूको रंग, गुणहरूको रंग, श्रेष्ठ वृत्ति, दृष्टि, शुभ भावना, शुभकामनाको रुहानी रंग चढाऊ। बाबाले भन्नुभयो अविनाशी शिव बाबाको यादको रङ्ग, ज्ञानको रङ्ग, शक्तिको, गुणको, श्रेष्ठ वृत्ति, दृष्टि, शुभभावना, शुभकामनाको रङ्ग आफूमा पनि लगाऊ, अरूलाई पनि लगाइदेऊ। जसरी होली पर्वमा रङ्ग एक दुसरालाई लगाइदिने हुन्छ नि, त्यस्तै बाबा भन्नुहुन्छ तिमीले पनि शिव बाबाबाट अलग अलग गुण शक्ति जो लिएका छौ त्यसको रङ्गहरूलाई लगाइदेऊ। यो सच्चा होली हो। स्लोगनमा छ, दृष्टिलाई अलौकिक, मनलाई शीतल, दृष्टिलाई अलौकिक, मनलाई शीतल, बुद्धिलाई रहमदिल, बुद्धिलाई रहमदिल र मुखलाई मधुर बनाऊ। दृष्टि अलौकिक हैन, मन शीतल, मन एकदम शान्त शीतल, मन शीतल छ शान्त छ भने बुद्धि राम्रो हुन्छ, बुझ्नुभयो? बुद्धिलाई चलाउने हो, मनलाई अड्याउने हो, यो मिलाउनु पर्यो। अब बुद्धि चल्दै नचल्ने, मन मात्रै चल्यो भने त्यो बिग्रिन्छ। मनलाई शुद्ध बनाउनु छ, शीतल बनाउने, बुद्धिलाई फेरि एकदम चलाउने, एक्टिभ बनाउने, बुद्धिलाई रहमदिल बनाउने, सबैको प्रति दयाको भाव, रहमको भाव र मुखलाई मधुर, बल्ल ब्यालेन्स मिल्यो। मुख्य सारमा थियो, मिठे बच्चे तिम्रो अनुहार सदा प्रसन्न हुनुपर्छ। हामीलाई भगवानले पढाउनुहुन्छ, यो खुसी अनुहारबाट झल्किनु पर्छ। अच्छा, ओम शान्ति।